भन्यो भने हाँस्नुहुन्छ। त्यहाँ एकदमै अनौठो खालको, अब हाम्रो पश्चिमको यो भाषा बोल्ने बेला नराम्रो सुनिएला भनेर हामी बोल्दैनौँ। काठमाडौँ गएर होइन सोल्टी अब यस्तो हो होइन, यस्तो टक्क लाएर के होइन, हामी जहाँ गए पनि एकदम टक्क चुरोट खाने होइन, यसरी जानुपर्छ भनेर हामी जबरजस्ती बोल्न खोजिरहेको हुन्छौँ। तर हामी आचे अचाक्कै राम्रो रहेछ नि त यहाँ त, क्या साह्रो राम्रो भएका भनेर हामी यो बोल्नलाई हामी लजाइरहेका छौँ। त्यसलाई मैले राष्ट्रिय टेलिभिजनमा एउटा हामी जे बोल्छौँ त्यो प्रस्तुत गर्नुपर्छ, किनकि यो हाम्रो क्षेत्रको भाषा हो, हाम्रो क्षेत्रको लवज हो भनेर हामी लाग्दै गर्दा तपाईँले यति धेरै माया गर्नुभयो। हिजो मैले प्रस्तुत गरेँ, सहर कसले नराम्रो हुन्छ, सहर त धेरै राम्रो रहेछ नि। एक्लै कोठा खोज्न गयो भने कोठा नदिँदा रहेछ, परिवार भएकोलाई मात्र दिने हो हामीले त भन्दा रहेछन्। कस्तो राम्रो सोच भएको मान्छेहरू, बिहे गर दुःख पाइन्छ, राम्रोसँग छोराछोरी खेलाएर बस भन्दा रहेछन्, सम्झाउँदा रहेछन्। सहरको लागि एकचोटि ताली बजाइदिनुहोस्। हामी तुलसीपुर सहरमा छौँ। एकजना साथीलाई 5000 रुपियाँ दिएको, एक वर्ष भइसक्यो दिँदै दिएको छैन। अस्ति समस्या पर्ने बेला माग्न गएको, तँलाई किन चाहियो, त्यो पैसा म राख्छु नि, तैँले राखिस् भने त खर्च हुन्छ। ओहो कस्तो राम्रो साथीहरू, मनको कुरा बुझ्ने। त्यही भएर म त्यो पैसा पनि मागेन। अझ सहरमा त यति राम्रा राम्रा मान्छेहरू हुनुहुन्छ, गफ पनि चोक चोकमा यस्तो राम्रो रमाइलो गफहरू हुन्छ। आज एउटा मुर्गा भेटेको छु, जग्गा देखाइदिन जान्ला छु। कस्तो मनकारी मान्छेहरू हुनुहुन्छ, कुखुरालाई पनि जग्गा दिइराख्नु भएको छ कि। यो खालको यस विषयवस्तु समेटेको र लास्टमा यो दोहोरी साँझको विषयवस्तुलाई लिएर राष्ट्रिय व्यङ्ग्यसम्म हान्दै गर्दाखेरि तपाईँले धेरै माया गरिदिनु भएको छ, धेरै सेयर गरिदिनु भएको छ। तपाईँहरूसँग नयाँ प्रस्तुति अबको बाँकी मेला महोत्सवहरू हुँदैछ, त्यो मेला महोत्सवहरूमा अनि तपाईँहरूकै मायाले यो प्रतिनिधित्व, यो पात्र हाम्रो नेपाली चलचित्रमा पनि चाहिन्छ, नेपाली टेली श्रृङ्खलामा पनि चाहिन्छ, हामी उहाँलाई हेर्न चाहन्छौँ भनेर जुन माया गर्नुभएको छ, योभन्दा पछि म त्यसमा धेरै आफ्ना प्रतिभाहरू, आफ्नो समुदायको विभिन्न सन्देशहरू बोकेर त्यहाँ जाने तपाईँहरूसँग बाचा गर्दछु।
मलाई हिँडेकै छु नि, अनि भर्खरै आएको छैन यार मलाई। अँ। के अरे? एकछिन उ गरे बोलेको सुन ला। म आएँ यहाँ। अनि के सुरु भयो र पालो आइयो।
र जाँदा जाँदै हामीसँग थोरै समय छ, धेरै ठाउँमा घोराइमा दुई ठाउँमा हामी भोट अपिल गऱ्यौँ।
ठिकै, म आइहाल्छु है।
अहिले यहाँ पनि धेरै दुःख गरेर अहिले साउन्ड सिस्टम नमिलाउँदा नमिलाउँदै पनि हामीले एकदमै पर्खेर बसिदिनु भयो। यहाँ दुईजना हाम्रो आदरणीय दाईहरू हुनुहुन्छ, सर्वप्रथम एकदमै विशेष सम्मान व्यक्त गर्न चाहन्छु। आमाहरू हुनुहुन्छ, चस्मा लगाएर हेरिराख्नु भएको छ। यता दिदीहरू, दाईहरू, अङ्कल आन्टीहरू सबै जो मैले हँसाउने त हँसाउँदैन, आज हँसाउँदै भनेर बोलाउनु भयो होला। म खासमा भोट माग्नको लागि मात्र आएको, धेरै बोलेको यति भन्दै भोट गर्नुको लागि हिजोदेखि खोलिसकेको छ, यो ब्यानरहरू पनि बोकेर आएको छु। यी सेवा प्रस्तुति दिन मिल्दैन भनेर मैले भने, योभन्दा पछाडि गर्छु, मलाई फेरि कमेडी च्याम्पियनले मलाई कारबाही गर्छ। त्यही भएर पनि तपाईँहरूसँग प्रस्तुति पुरानो प्रस्तुतिहरू पनि खासै जस सिलसिलाबद्ध तरिकाले दिन मिल्दैन, त्यही भएर पनि तपाईँहरूसँग क्षमा चाहन्छु। र चैतको 1 गतेसम्म नेपालमा ई सेवाबाट तपाईँले जति सक्दो भोट गर्नुहुनेछ। तपाईँहरूले भोट गर्न पाउनु भएन भने पनि, ई सेवा थाहा छैन भने पनि हाम्रो त्यो ठाउँ ठाउँमा सहर।